नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी प्रकाश ब्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। साथै आजको नयाँ भिडियो र नयाँ दिनमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। साथीहरू प्रकाश ब्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला साथीहरू। साथीहरू यो भिडियो म दसैँमा गाउँघरतिर गएको बेलामा खिचेको केही क्लिपहरू रहेको थियो, त्यसैलाई नै मैले समग्र भिडियो बनाएर एडिटिङ गरेर युट्युबमा हालेको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो गाउँघरतिरको भिरपाखाहरू, धान बालीहरू, धान खेतहरू, बारीहरूको रहेको छ। देख्न सक्नुहुन्छ भर्खरै धान झुल्न लागेको छ। यो हाम्रो लमतरी डाँडा रहेको छ। वरिपरि हाम्रो घर वरिपरिको धान खेतहरू, बारीहरू रहेको छ। यो जुन तल देखिएका छन् यी घरहरू हाम्रा घरहरू रहेका छन्। देख्न सक्नुहुन्छ पारी मास्टना, सौरे, कालिका, काउरे, सैमाराङ, वाचोक रहेको छ। साथीहरू यो जुन रहेको छ यो भाचोक बाल विकास तथा स्वास्थ्य केन्द्र रहेको छ। यो हामी पढेको नर्सरी, एलकेजी, युकेजी पढेको 1 2 3 एबिसी क ख ग सिकेको यही ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला सुरुको ब्याच नै हामी नै हो कि जस्तो लाग्छ मलाई। त्यति बेला भवनहरू यस्तो अवस्थामा रहेका छन्। अगाडिपट्टिको भाग रहेको छ यो। यो पछाडिपट्टिको भाग रहेको छ। यहाँ बालबच्चाहरूलाई खेल्ने ठाउँ र टोयलेटहरू र किचन पनि देखिएको यो अगाडिको रहेको छ। त्यस्तै गरी यो माथि रहेको स्कुल हो जुन श्री सेवा मिलन आधारभूत विद्यालय रहेको छ। 1 देखि 8 सम्म रहेको छ हाल भने त्यति बेला हामी पढ्ने बेला 1 देखि 7 सम्म रहेको थियो। हामी 1 कक्षादेखि 7 कक्षासम्म यही स्कुलमा पढेर गएका थियौँ। अहिलेको अवस्था यस्तो रहेको छ। यो अगाडिको भाग रहेको छ विद्यालयको। यस्तो अवस्थामा छ। यसको स्थापना 2013 सालमा भएको थियो। श्री सेवा मिलन आधारभूत विद्यालय 2013 स्थापना मिति रहेको छ। पहिला हामी पढ्ने बेला यति मात्रै थियो। यो तलको भनेको पछि नयाँ बनेको हो। यो हामी पढ्ने बेलामा यो थिएन। विद्याकी देवी सरस्वती माताको मन्दिर रहेको छ यो, देख्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले दर्शन गरेका छौँ। यो भिडियो हामी गाउँघर घुम्ने क्रममा खिचिएको भिडियो हो। यो गाउँबाट वरिपरिको दृश्य देखिएको दृश्य हो। यो पाखुरीकोट, नागीदार जस्ता लगायतका ठाउँहरू रहेका छन्।
देखिएका छन् यहाँबाट। जाँदा जाँदै हामी पिङ पनि खेलेका छौँ। बाटोमा पिङ रहेछ, पिङ खेलेर रमाइलो गऱ्यौँ दसैँको बेलामा। पहिला पहिला त एकदम मजाले मचाइन्थ्यो के अरे बल लाएर, अहिले चाहिँ मचाउनै सकिँदैन, अब खेल्नै सकिँदैन अहिले। कति सकिन्छ त्यति चाहिँ नि मचाएर पिङको आनन्द पनि लियौँ खेलेर। पिङ अलि बाङ्गो जाँदो रहेछ, त्यो भएर अलि डर पनि लाग्यो। यो हाम्रो त्यही पिङ खेल्ने डाँडाबाट देखिने वरिपरिको भूभागहरू रहेको छ। पाखुरीगोठ, नागीद्वार लगायतका ठाउँहरू रहेका छन् यहाँ। हरियाली ठाउँ रहेको छ, धानबालीहरू झुलेका छन्। वरिपरि एकदमै डाँडाकाँडा राम्रो दृश्य रहेको छ। हाम्रो गाउँमा पोखराबाट 1 बजे अमरसिंहबाट गाडी लाग्छ। त्यो दिनमा पनि गाडी आएको छ पोखराबाट बाचोकसम्म। दिनको एउटा गाडी नियमित रूपमा जान्छ। साथीहरू, लगभग हामी अहिले ठ्याक्कै माथि गाउँको सिरान सिरानमा पुग्न लागिसकेका छौँ। त्यहाँबाट खिचिएको माथि गाउँको दृश्य हो। गाउँ अलिअलि देख्न सकिन्छ यहाँबाट। यो माथि सबैभन्दा टप ठाउँबाट खिचिएको दृश्य हो, देख्न सक्नुहुन्छ। त्यहाँनिर घर पनि रहेको छ। यहाँ ठुलो चौतारी रहेको छ हाम्रो गाउँको सुरुमा। यो गाडी गएर बस्ने ठाउँ त्यहीँ रहेको छ। यहाँ भाचोक स्वास्थ्य चौकी अनि फुटबल खेल्ने ग्राउन्ड र रानी पोखरी पनि रहेको देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार,